वास्तवमा दीर्घकालीन हिसाबले भूमिका विचार र कामले तय गर्छ। व्यक्तिको भूमिका पनि विचार र कामले तय गर्छ। स्वागत छ, स्वागत छ। विचार र कामले नै गर्ने कुरा। एउटा कस्तो भने नेपालको कम्युनिस्ट आन्दोलनमा संस्थापक नेता पुष्पलाललाई निकै लखेट्ने काम विभिन्नै समूहले लखेटे। पुष्पलाल गद्दार पुष्पलाल भन्ने किताब लेखेनन् कि आफ्नै आन्दोलनभित्रैबाट लखेट्ने काम धेरै, तर बिस्तारै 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 त्यो लखेटेका कुराहरू चाहिँ ओझेल पर्दै ओझेल पर्दै गएर अनि पुष्पलाल फेरि पुष्पलालका विचारहरू, पुष्पलालका कामहरू त सही रहेछन् भन्ने स्थापित हुँदै गयो। अथवा विचार र व्यवहारले अन्ततोगत्वा मान्छेको स्थान निर्देश गर्दो रहेछ। पुष्पलाललाई पटक पटक पछार्ने काम भयो, आन्दोलनभित्रैबाट पटक पटक पछार्ने काम। 6 सालमा पार्टी स्थापना गरेपछि 8 सालमा पुष्पलाललाई लखेट्ने काम त भइहाल्यो। 10 सालको पहिलो महाधिवेशनमा पुष्पलाललाई लखेट्ने काम भयो। त्यसपछि पनि पुष्पलाललाई लखेट्ने काम भयो। तत्कालीन महासचिव उपचारको लागि चीन जाँदा कार्यवाहक पनि बन्न नदिने प्रपञ्च भयो। दोस्रो महाधिवेशनमा 14 सालमा फेरि पुष्पलाललाई छेउछाउ पर्न नदिने, ढिम्किन नदिने खालको स्थिति बन्यो। र तेस्रो महाधिवेशनमा पनि पुष्पलाललाई कसरी रोक्न सकिन्छ भन्ने महाधिवेशनको वास्तवमा केन्द्रीय विषय चाहिँ पुष्पलाललाई कसरी रोक्ने भन्ने कुरा हो। जो जो छानिनु भयो त्यस सम्बन्धमा म केही भन्दिनँ, राम्रै मान्छे छान्यो, तर पुष्पलाल रोक्ने उद्देश्यहरू यति गलत थिए जसले आन्दोलनलाई ठुलो नोक्सान पार्यो। र कालान्तरमा फेरि पुष्पलालका विचारहरू, पुष्पलालका कामहरू अगाडि आए। मैले यो प्रसङ्ग किन भनेको भन्दा ओझेलमा पार्न खोज्यो भने पनि राम्रा विचार र राम्रा कामहरू छन् भने अगाडि आइहाल्छ। जति ओझेलमा पार्न खोजे पनि त्यो फेरि बादल फाटे जस्तो फाट्दै जान्छ र अगाडि आइहाल्छ। अगाडि ल्याउनै खोजियो भने पनि त्यो समयक्रममा यदि सही विचार छैनन्, सही व्यवहार छैन भने त्यो बिस्तारै ओझेलमा पर्दै जान्छ। यो प्रसङ्ग म किन भन्दैछु भने हरेकले आफूले धारण गर्ने सोचहरू, विचारहरू र आफूले गर्ने कामहरू, आफ्नो सक्रियता, आफ्नो व्यवहार, त्यसैले आफ्नो कुरालाई चाहिँ अन्ततोगत्वा निर्धारण गर्नेले चाहिँ त्यसैले हो। अब कसैले लखेटेर पनि कसैले प्रोटेक्सन गरेर पनि त्यो यस्तो स्थायित्व हुँदैन। लखेट्न खोज्यो कसैले भने त्यसको स्थायित्व हुँदैन। कसैले एकदम संरक्षित गरेर अगाडि बढाउँछु भन्यो भने त्यसको स्थायित्व हुँदैन यदि विचार र व्यवहारमा उपयुक्तता भएन। यी सबै कुरा चाहिँ हाम्रो कमरेडहरूले बुझ्नै भएको छ, धेरै भएको छ। र अब मान्छेको क्षमता कठिनाइका अप्ठ्यारा परिस्थितिहरूमै थाहा हुन्छ। सजिलो अवस्थामा त केही फरक पर्दैन। पानीमा पस्दा कस्तो पानीमा कसरी कहिले पसेको भन्ने स्विमिङ पुलमा पनि पसिन्छ, नडुबाउने ठाउँमा पनि पसिन्छ। तर छाल आउने नदीहरूमा, करेन्ट धेरै भएका नदीहरूमा तर्न पऱ्यो भने त्यति बेला थाहा हुन्छ कि त्यो पौडिन्छ पौडिँदैन, जान्दछ जान्दैन भने। स्विमिङ पुलमा त के हो र, 5 फिटको 5.5 फिटको मान्छेलाई, 6 फिटको मान्छेलाई 4 फिटको मात्रै पानी भएका ठाउँमा गर्मीका मौसममा त झन् आनन्द हुन्छ। पानीमा पस्नु एउटै कुरा होइन, पानीमा पसेर पनि आनन्दको पसाइ पनि हुन्छ। गर्मीमा 4 फुट पानीमा पस्न पायो भने कस्तो आनन्द हुन्छ। उस्तै करेन्ट भएका गहिरा भेल बाढीमा अलिकति तरिका नमिलेदेखि मुन्ट्याउने बगाउने त्यस्ता ठाउँमा पानीमै पस्या हुन्थ्यो भने त्यो पानीमा पस्नु फरक हुन्छ। क्षमता अप्ठ्यारो परिस्थितिहरूमा प्रकट हुन्छ, क्षमता अप्ठ्यारो परिस्थितिमै देखाउनुपर्छ। सुझबुझ, दृढता, स्पष्टता सबै चिज अप्ठ्यारो परिस्थितिमा देखाउँछ। म कमरेडहरूलाई भन्न चाहन्छु, आज देश अलिकति अप्ठ्यारो अप्ठ्यारो जटिलता जटिलताहरूबाट गुज्रिरहेको छ। अस्पष्टतामा देशलाई घुमाउन खोजिएको छ। गलत विषयलाई मुख्य विषयको रूपमा, कहिले कहिले गौण विषयलाई मुख्य विषयको रूपमा, गलतलाई सही कुराको रूपमा चित्रण गर्न खोजिएको छ, सही कुरालाई ओझेलमा पार्न खोजिएको छ। यो परिस्थिति भनेको अलिकति जटिल परिस्थिति। सही विचार भन्न नपाइने, सही विचार भन्ने मान्छे सही विचार भन्न जनताको बिचमा जान नपाउने अथवा जनतासम्म सही विचार पुर्याउन नपाउने, गलत विचारले मात्रै त्यहाँ राज गर्नुपर्ने र राम्रा व्यवहारहरू, लोकतान्त्रिक व्यवहारहरू अपनाउन नपाइने, गलत उद्दण्ड, हिंसात्मक, गैर जिम्मेवार प्रवृत्ति अपनाउन पाइने, त्यस प्रकारका सोचहरू र व्यवहारहरू अहिले चलिरहेका छन्। परिस्थिति अलिकति चुनौतीपूर्ण छ र यति बेला नै राजनीतिक आकार कस्तो लिने हो र आफ्नो फ्युचर कस्तो बनाउने हो भन्ने कुरा हरेकले सोचहरू लिन्छौँ वा 21औं शताब्दीका विकसित सोचहरू लिन्छौँ, 21औं शताब्दीका मानवतावादी सोचहरू लिन्छौँ अथवा हजारौं वर्ष अगाडिका जातिवादी, गोत्रवादी त्यस्ता प्रकारका सोचहरू लिन्छौँ। सोच त सोचै हुन्, तर्क यो वा त्यो प्रकारका तर्कहरू होला, तर एडभान्स, विकसित, आधुनिक, तथ्यपूर्ण, सत्यपूर्ण, सही सोचहरू, व्यापक सोचहरू कि सङ्कीर्ण, साना, पुराना, पछौटे सोचहरू। हिजो मैले समय परिवर्तनको कुरा गर्दै गर्दा एकजना राणा शासनमा दुर्गम गाउँमा जन्मिएर, राणा शासन जानुभन्दा 18 वर्ष अगाडि दुर्गम ठाउँमा जन्मिएर, दुर्गम गाउँमा जन्मिएर नयाँ ठाउँमा अहिलेसम्म आइपुग्दा उहाँले एउटा किताब लेख्नुभएको थियो, त्यसको विमोचन मैले गर्दाखेरि मैले भनेको थिएँ, उहाँ यस्तो ठाउँमा जन्मिनुभयो र यस्तो समयमा जन्मिनुभयो जहाँ कसैलाई पनि हार्ट एट्याक हुँदैन, कसैलाई पनि ब्रेन हेमरेज हुँदैन थियो, त्यहाँ सिकारी लाग्थ्यो, सिकारीले बाण हान्थ्यो, त्यहाँ ट्युबरकुलोसिस हुँदैन थियो, कि सुके नाग लाग्थ्यो कि बोक्सी लाग्थ्यो, त्यस्तो हुन्थ्यो। त्यस ठाउँबाट, त्यस जमानाबाट उहाँ आफै ओपन हार्ट सर्जरी गर्ने ठाउँमा ब्रेन टाउको फुटाएर, हड्डी फुटाएर, चिरेर अनि ब्रेनको अपरेसन गरेर फेरि सिलाएर गर्ने ठाउँमा यो एउटै मान्छेको जिन्दगी। उहाँले सुरु गर्दाखेरि अस्पताल र डाक्टर सुनेको थिएन उहाँले आफ्नै जीवनमा सुनेको धामी झाँक्री सुनेको थियो, स्टेथोस्कोप देखाएको थिएन, ढ्याङ्ग्रो र गजो देखाएको थियो, ड्याङ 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 ड्याङ। त्यस ठाउँमा पढ्न पर्दैन थियो, त्यहाँ जानकारहरू हुन्थे, ढ्याङ्ग्रो टटाएर चाहिँ सबै देवता सेवता सबैसँग, भूतप्रेतसँग पनि कुरा गर्ने, देवता पनि त्यहीँ बोलाउने, वार्ता संवाद सबै त्यहीँ, सम्झौता मिलापत्र, कुखुरासँग लेनदेन, कालो बोकोसँग लेनदेन, सबै देवता सबैसँग पनि गर्ने। त्यो ठाउँबाट उहाँ कुखुरा लेनदेन गरेर, साप्टी लेनदेन यताउता गरेर चाहिँ सम्झौता नगर्ने, बोको चढाएर सम्झौता नगर्ने, बोको दिएर सम्झौता नगर्ने, बोक्सीलाई कुटपिट गरेर वा दबाएर सम्झौता नगर्ने, मसाललाई चाहिँ सम्झौता नगरेर एउटा नयाँ ठाउँमा, अपरेसन गर्ने ठाउँमा, चिरेर शरीरका खराबीहरू फ्याँक्ने ठाउँमा, स्टेथोस्कोपले जाँच्ने ल्याबमा टेस्ट गर्ने ठाउँमा, एक्सरेले हेर्ने, यसो आँखा चिम्लिन्छ नि ज्योतिषले, त्यस्तो गरेर एक्सरेले हेर्ने ती ठाउँहरूमा अथवा संसार यो गतिशील छ। यति छोटो समय एउटा मान्छेको जिन्दगी जसले आफैले भोगेको छ त्यही जिन्दगीमा यत्रो परिवर्तन छ भने मानव जातिको इतिहास त अलिक लामै छ नि। एउटा मान्छेको जिन्दगीको मैले कुरा गरेँ कि त्यो हार्ट एट्याक नहुने, ब्रेन हेमरेज नहुने, सिकारी लागेर फ्याट्टै सिकारीले बाण हानेर पुग्लुक्क मर्ने, सिकारीले बाण हानेर पुग्लुक्क मर्ने ठाउँबाट ब्रेन हेमरेज हुँदो रहेछ भन्ने जानकारी र अपरेसन गर्ने ठाउँमा हार्ट एट्याक हुँदो रहेछ त्यसको उपचार गर्ने ठाउँमा एउटै मान्छेको जिन्दगीमा यति फरक छ र एउटै मान्छेले त्यो काम आफूले गरेको छ भने हामी यो तीव्र परिवर्तनको युगमा छौँ। कस्ता मूल्य मान्यता भन्दा हाम्रा न्यायको कसीमा, सत्य तथ्यको कसीमा, विज्ञानको कसीमा हाम्रा विचारहरू, हाम्रा भनाइहरू, सोचहरू, दृष्टिकोणहरू, मूल्य मान्यताहरू त्यस कसीमा सही साबित हुनुपर्दछ, खरो उत्रिनुपर्दछ, ती फराकिला हुनुपर्दछ, मानवव्यापी हुनुपर्दछ, राष्ट्रव्यापी हुनुपर्दछ र जनव्यापी हुनुपर्छ। त्यस पक्षमा हामी कति काम गर्न सक्छौँ, जसलाई हामीले अर्को शब्दमा भन्दा लोकतन्त्र भन्ने गरेका छौँ। लोकतन्त्र, त्यसको पक्षमा हामी कति काम गर्न सक्छौँ? आज खास गरी अब कमरेडहरूको कार्यक्षेत्र तराई नै हो, जसलाई मधेस पनि भन्ने गरिएको छ। त्यो तराईमा र तराईको केही भागमा समस्याहरू गम्भीर छन् र ती समस्याहरू सबैलाई थाहा छ, तिनको सम्बन्ध कहाँ कहाँ छ, तिनको उद्गम कहाँ छ, तिनको रिमोट कहाँ छ, ती कसरी चलेका छन् थाहा छ। त्यस्तो ठाउँमा तराईका जनताको बीचमा सद्भाव, अधिकार सम्पन्न बनाउने कुरामा कुनै कमी छैन। संविधानले कुनै भेदभाव गरेको छैन, बरु आरक्षण गरेको छ, बरु सकारात्मक विभेद गरेको छ, बरु जसलाई पोजिटिभ डिस्क्रिमिनेसन भन्छ, सकारात्मक विभेद त्यो गरेको छ बरु। तर कुनै अधिकार यो चाहिँ यसलाई छैन भन्ने कुरा छैन, अधिकार छ। अब अधिकारको लडाइँ भनेर, अधिकार पाएनौँ भनेर, अधिकार खोसियो भनेर भ्रमपूर्ण कुराहरू प्रचार गरिएको छ र जसले राम्रो काम गर्न खोज्छ, देशका लागि काम गर्न खोज्छ, उसको सम्बन्धमा अत्यन्त भ्रमपूर्ण ढङ्गले घृणा फैलाउने कोसिस भएको छ। एमालेका विरुद्ध त्यो कोसिस भएको छ। जुन एमाले जनताका हक अधिकारका लागि लड्छ, जुन एमाले सिँगै देशको विकासका लागि लड्छ, जुन एमाले तराईको विकासका लागि लड्छ, जुन एमाले तराईका कुनै पनि सेक्सनका कुनै पनि किसिमले जनता पछाडि नपरोस्, अगाडि बढोस्, अविकसित अवस्थामा रहन नपरोस्, विकसित हुन सकोस् भन्ने कुरामा ध्यान दिएको छ, त्यही एमालेका विरुद्ध प्रहार गरिँदैछ। अब यस्तो स्थितिमा हामीले यथार्थ जनतालाई बुझाउनु छ र यदि हामीले अहिले ती कामहरू गर्न सकेनौँ भने तराई विकास निर्माणका काम पनि हुन सक्दैन र तराई गरिब हुन्छ। तराईमा शान्ति स्थापना भएन भने उद्योगहरू स्थापना गर्न पैसावाला मान्छेले जो उद्योग स्थापना गर्छ, जो उद्योगमा लगानी गर्छ, उसले आँखा चिम्लेर त लगानी गर्दैन नि। परिस्थिति कस्तो छ त्यहाँ, चल्छ कि चल्दैन हेर्छ नि। चल्नै सक्ने अवस्था छैन भने किन लगानी गर्छ? प्रतिफलै प्राप्त हुन सक्दैन भने कसरी लगानी गर्छ? त्यसकारण शान्तिपूर्ण वातावरण आवश्यक छ। कृषिको आधुनिकीकरण हामीले गरेनौँ भने, व्यावसायिकीकरण गरेनौँ भने त्यहाँका पर्यटकीय स्थलहरूलाई निर्भय ढङ्गले मान्छे आतङ्क छ त्यहाँ त। दुई चारवटा क्रिमिनल गिरोहहरू छन्, तिनीहरूले आतङ्क फिजाएका छन्। त्यो आतङ्कका बिचमा कसरी पर्यटक आउन सक्छ? जहाँ सप्तरी काण्ड हुन्छ, जहाँ गौर काण्ड हुन्छ, जहाँ पोखरिया काण्ड हुन्छ, हिजो पर्साको पोखरिया काण्ड,
म केन्द्रीय कार्यालय
जहाँ शान्तिपूर्ण ढङ्गले सभा गर्छु भन्दाखेरि अपराधीहरू हमला गर्न आउँछन्,
सम्बोधन गर्नु आवश्यक।
हिंसावादीहरू हमला गर्न आउँछन्, आतङ्ककारी तत्त्वहरू हमला गर्न आउँछन्, आतङ्क फिजाउँछन्। त्यस्तो ठाउँमा पर्यटक कहाँबाट आउँछन्, लगानी कहाँबाट आउँछ, विकास कहाँबाट हुन्छ? त्यस्ता ठाउँहरूमा विद्यालयको पढाइ कस्तो हुन्छ, विद्यार्थीहरूको मानसिकता कस्तो हुन्छ, उपयुक्त शिक्षक कहाँबाट आउँछ? यो त यस्तो एउटा विपरीत बाटोमा तबाह गर्ने कोसिस भइरहेको छ। तराईमा यी समस्याहरू छन्, तर सबभन्दा बढ्ता तराईमा समस्या अहिले 8वटा जिल्लामा छ। प्रदेश नम्बर 2 को 8वटा जिल्लामा, जहाँ पोलिटिक्सका नामका non political criminals, criminal activities पोलिटिक्सका नाममा गौरमा सभा गर्न को गयो के गयो बेग्लै कुरा हो, र जो गए पनि सभा गर्न जाँदाखेरि 29 जनालाई लखेटी लखेटिकन घोची घोचिकन मार्ने पोलिटिकल एक्टिभिटी हुँदै होइन, त्यो क्रिमिनल एक्टिभिटी। एमालेको सप्तरीमा सभामाथि हमला गर्न खोज्ने र त्यहाँ मान्छे मराएर छोड्ने अगाडिदेखिको योजना, पुलिसलाई आक्रमण गरेर भए पनि मान्छे मराउने, त्यो उद्देश्य कुनै राजनीतिक होइन, त्यो अपराधिक उद्देश्य। जनता मराएर अनि आफ्नो राजनीतिक दुरो सोझ्याउने, जनताको ज्यान जान्छ, ठालुहरूलाई त के भयो, मराइदिने जनता। त्यो खालको तरिका जुन अपनाएका छन् त्यो बहुतै खतरनाक छ। यस्ता कुराहरूलाई हामी कति चिरेर लान सक्छौँ, यथार्थ कति बताउन सक्छौँ? अर्को कुरा, अहिले हामीले गरेका कामहरू, यसका दुईटा पक्ष छन्। एउटा विगतमा हामीले के के गर्यौँ, कसो गर्यौँ भन्ने एउटा पक्ष छ। हामीले स्थापना कालदेखि नै सही नीतिहरू, आधारभूत रूपमा सही नीतिहरू लिएका छौँ। हामीले स्थापना कालदेखि पार्टीको सामाजिक न्याय र समानताका कुरा गरेका छौँ, जातीय, लैङ्गिक अनेक समानताका कुराहरू गरेका छौँ स्थापना कालदेखि, लोकतन्त्रका कुरा गरेका छौँ स्थापना कालदेखि। र अर्को कुरा, अहिलेको समयमा अब हामीले स्थापना कालमा यस्ता नीति थिए नि भनेका भरमा मात्रै हुँदैन। आज हामी के गरिरहेका छौँ, हाम्रा नीतिहरू आजका के हो, हामी हिजो सरकारमा बस्दाखेरि हामीले के के गर्यौँ, अहिले हामी आफ्नो प्रचार गर्न नसक्ने, गत सरकारले हामीले यो यो गर्यौँ भन्न नसक्ने, अनि अरूले चाहिँ हामीले त बजेट बनायौँ, बजेट त अहिले जाँदैछ। कङ्ग्रेस माओवादीहरूले के गर्छन् भने यो बजेट त हामीले लिएर आयौँ नि भन्ने। जनतामा कति निरीहता छ, बुझ्ने कुरामा पनि कति समस्या छ। एमाले छुट्याएको बजेट, एमाले राखेको कार्यक्रमको निकासा भएको हो भन्ने कुरा बुझ्ने अवस्थामा छैन। मैले लिएर आएँ, हामीले गरे, हाम्रो सरकार छ भनेर उसले भन्छ। त्यसको पनि हामी होइन यो त हामीले गरेका हौँ भन्न नसक्ने। यो अत्यन्त के भने निरीह कुरा। यसभित्र मनोवैज्ञानिक कारणहरू त के कसो हुन् ती बेग्लै कुरा होला, तर अहिले हाम्रो प्रतिस्पर्धा हामी सही कुराहरू लिएर जाने, अरू चाहिँ झुट, भ्रम, बेइमानीपूर्ण कुराहरू लिएर जाने। प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा होइन, हाम्रो सत्य र उनीहरूको असत्यका बिचमा, हाम्रो काम र उनीहरूको प्रचारको बिचमा।
हाम्रो दृष्टिकोण र उनीहरूको भ्रमको बीच प्रतिस्पर्धा भइरहेको छ र हामी सत्य कुराहरू लिएर जान सकिराखेका छैनौँ, जसले गर्दा असत्य छाइरहेको छ, किनभने उनीहरू व्यापक रूपमा असत्य लिएर गइरहेका छन्। यसमा हाम्रो ध्यान जान जरुरी छ र हामी अत्यन्तै दृढताका साथ, सक्रियताका साथ अगाडि बढ्न आवश्यक छ। सदैव पार्टीमा एकता आवश्यक छ। हामीसँग सही विचार छ, हाम्रो सिद्धान्त, हाम्रो कार्यक्रम, हाम्रा नीतिहरू सही छन् र कतिपयले घुमाई फिराइकन अनेक हिसाबले हाम्रा नीतिहरूको सन्दर्भमा असहमति जाहेर गर्न सक्छ। त्यस्ता विचारहरू विभिन्न ढङ्गले प्रकट हुन सक्छन्, तर यथार्थ के हो भने नेकपा एमालेका सिद्धान्त, कार्यक्रम र नीतिहरू बिल्कुल सही छन्। हामीसँग अत्यन्त सशक्त र सुदृढ सङ्गठन छ, व्यापक सङ्गठन छ। अब हाम्रा ती विचार यो सङ्गठनले एकताबद्ध भएर सक्रियताका साथ अगाडि बढायो भने कसैले पनि एमालेलाई छेउ पनि छुन सक्दैन। एमाले त्यति अगाडि बढ्छ। अब ससाना स्वार्थहरू, निजी आग्रहहरू, निजी स्वार्थहरू जस्ता कुराहरू पनि कहिले कहिले प्रकट हुन सक्छन्। त्यस्ता कुराहरूले आन्दोलनको बृहत्तर हित, देशको हितलाई नै नोक्सान पार्छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, तपाईँहरूले आफै देखिरहनु भएकै छ। त्यसर्थ हामी राष्ट्रिय हितमा केन्द्रित भएर साना कुरामा नअल्झिएर फराकिलोपनका साथ, दृढताका साथ, सक्रियताका साथ एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता। यति बेला जति बेला पार्टीले राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा प्रभाव प्रतिष्ठा आर्जन गरेको छ, त्यति बेला त्यसलाई हामीले जनतामा परेको प्रभावलाई समेट्न सकेनौँ भने हाम्रो त्यस मूर्खताले हामीलाई नोक्सान बाहेक के पनि हुन्छ। त्यसकारण हामीले हाम्रो पार्टीका व्यवहार नीतिहरूले र हामी सरकारमा बसेर नेतृत्व गरिरहेका बेला हामीले गरेका कामहरूले हाम्रो सरकारको कमसेकम कुनै आलोचना गर्ने ठाउँ छैन, कुनै प्रकारको आलोचना गर्ने ठाउँ छैन। सरकारले यति पारदर्शी ढङ्गले काम गरेको छ र हामीले नेतृत्व गरेर सरकारलाई कस्तो सरकार हुनुपर्छ र कसरी काम गर्नुपर्छ भन्ने एउटा दृष्टान्त प्रस्तुत गरेका छौँ। तसर्थ तपाईँहरू एकदम आत्मविश्वासका साथ ढुक्कले यी अभियानहरूमा लाग्नुपर्छ। सञ्चार माध्यमहरू कतिपय उपयुक्त ढङ्गले चलिरहेका छैनन्, कतिपय चलेका छैनन् र खास गरी ती दुष्प्रभावित क्षेत्रहरूमा जहाँ बढी असत्यलाई लगेर पोखिएको छ, सत्यलाई छोपिएको छ, त्यस्ता ठाउँहरूमा र जनताले सत्य नबुझेको होइन तर बोल्नै दिएको छैन, त्यस्ता ठाउँहरूमा हामी त्यो सञ्चार माध्यमहरूलाई पनि उपयुक्त ढङ्गले उपयुक्त बाटोमा फर्काउने हाम्रो प्रयास हुनपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले धेरै लामो समय केही पनि लिँदैन। हामी पार्टी, संसदीय मोर्चा सबैतिर राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, सामाजिक न्याय समानताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा र समृद्धिको पक्षमा, समृद्धिका लागि स्पष्ट नीतिका साथ अगाडि बढेका छौँ। यो पाँचैवटा हाम्रा हरेक मोर्चाहरू त्यसमा सक्रिय छन्। त्यसकारण हामी यस्ता हुनुपर्दछ कि जहाँ पनि हामी पुग्छौँ त्यहाँ हामीले ऊर्जाको काम गर्नुपर्छ, टर्च लाइट हुन्छ, सबै चिज हुन्छ, ब्याट्री छैन भने बल्दैन, बल्ब छैन भने बल्दैन। त्यसकारण हामी कुनै ठाउँमा कुनै गाउँमा पुगेपछि त हामीले ब्याट्री जस्तो चार्ज गरिहाल्नु पर्यो नि, उज्यालो दिइहाल्नु पर्यो, हिट दिइहाल्नु पर्यो। त्यस्तो हाम्रो त्यस्तो हुनुपर्छ ब्याट्री। यतिकै त्यो ब्याट्री बिना त बल्दैन, ब्याट्रीले चाहिँ चार्ज गर्छ, हामी ब्याट्री जस्तो गरेर चार्ज गरिहाल्नुपर्छ। त यसमा मलाई लाग्छ साथीहरूले बुझ्नै भएको छ, पुराना साथीहरू हुनुहुन्छ, लामो समय काम गरेका साथीहरू हुनुहुन्छ, पहिले पनि केन्द्रमा बसिसकेका कतिपय साथीहरू हुनुहुन्छ, लिडरसिपमा रहिसकेका कोही साथीहरू अलि नयाँ नयाँ पनि आउनुभएको छ। हामी सबैका प्रयासले पार्टीका सही विचारहरूलाई स्थापित गर्ने, पार्टीको सशक्त सङ्गठनलाई अझ मर्यादित बनाएर उठाएर एकताबद्ध ढङ्गले सक्रियताका साथ अगाडि बढाउने र पार्टीलाई सफलतामा पुर्याउने कुरामा हाम्रो योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब कमरेडहरूले त्यसै गरी अनुशासित ढङ्गले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यति बेला कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु हामी सबैको तर्फबाट। र
यो 2 नम्बर प्रदेशका सबै सिसिएमहरू यही हलमा त अहिले स्थायी कमिटीको बैठक बस्नुपर्ने भएको हुनाले नागेन्द्र चौधरी कमरेड र सत्यनारायण मण्डल उहाँले कोअर्डिनेट गर्नुहुन्छ। तपाईँहरू पार्टीको माथि।